सोचे जस्तो खोजे जस्तो बैठक चाहिँ नि धरानको नगर कार्यपालिकाको बैठक आज भएको।
के के निर्णय गर्नुभयो यहाँहरूले?
निर्णय चाहिँ खासै थिएन, हेर्नु निर्णय कम कमै थिए। त्यत्रो चाहिँ नि अब महत्त्वपूर्ण एजेन्डा थिएन आज, किनभने लगभग 2 महिनादेखि चाहिँ नि बैठक बसिसकेको थिएन, पुरानै एजेन्डाहरू हुन्। अब हाम्रो पुरानो प्रशासकीय आएको 2 महिना जति भयो, राम्ररी चाहिँ नि स्वागत गर्न पाएको थिएन। आएदेखि नै अलिअलि चाहिँ नि हाम्रा चाहिँ नि टसलहरू थिए भनौँ, त्यसलाई चाहिँ नि म्यानेज गरेर उहाँलाई चाहिँ नि आज हटली welcome गरियो भने। अर्को नगर शिक्षा समिति गठन भएको छ हाम्रो, त्यहाँ चाहिँ दुईवटा पद चाहिँ खाली छ नगर शिक्षा समितिमा, त्यो पद फुल्नु भएको छ। अर्को चाहिँ नदीजन्य पदार्थ चाहिँ आफूले प्रयोग गर्ने, बाहिर प्रयोग गर्ने भन्दा पनि आफ्नो नगरभित्र प्रयोग गर्नका निम्ति एउटा कार्यविधि बनाइएको छ।
रहेछ।
अरू चाहिँ विविधमा तपाईँ थुप्रै एजेन्डाहरू चाहिँ सरसहका एजेन्डाहरू, अरू एजेन्डाहरू थिए। विशेष गरेर चाहिँ नि आजको बैठकको महत्त्वपूर्ण निर्णय चाहिँ धरानका जनप्रतिनिधिहरूलाई एकताबद्ध बनाएर जाने, एकताबद्ध भएर लिएर जाने र आफ्ना कमी कमजोरीलाई स्वीकारेर जाने र धरानलाई चाहिँ नि अब विधि र पद्धतिमा अगाडि लिएर जाने भन्ने विषयमा चाहिँ नि
ए नबोल न। जस्तो यो लामो समय गाँठो चाहिँ कहाँ अड्किएको छ, आज खुल्यो, के भएको थियो तपाईँहरूको?
अब तपाईँले देखिरहनु भएको छ। केही चाहिँ नि कुरा विधि र पद्धतिका थिए, केही कुरा चाहिँ नि स्वभावजन्य कार्यशैलीका थिए, केही कुरा तपाईँको चाहिँ नि हाम्रा आफ्ना चाहिँ नि स्वाभिमानका प्रश्नहरू थिए। ती सबैलाई छोडेर एक एक स्टेप पछाडि सरेर तपाईँको चाहिँ नि नगर कार्यपालिका सदस्यहरूले उठाएका जुन मागहरू छन् त्यसलाई चाहिँ नि मेयर साहबले अभिभावकको ढङ्गले जुन सम्बोधन गर्नुभएको छ, म चाहिँ उहाँले हिजो गरेका निर्णयहरूलाई फिर्ता गरेर चाहिँ नि कमजोरीको रूपमा लिएर चाहिँ अबबाट एकताबद्ध भएर साँच्चै अभिभावकको भूमिका निर्वाह गर्छु भनेर तपाईँहरूकै अगाडि पब्लिक कमेन्ट गर्नुभएको छ। त्यसो भएपछि हामीले पनि उहाँलाई अभिभावकको ढङ्गले आदर र सम्मानसहित चाहिँ नि जनताको जनमत अनुसारको चाहिँ नि उहाँलाई सहयोग गरेर धरानलाई विकास र समृद्धिको पथमा अगाडि बढाउनु निम्ति एकताबद्ध भएर जाने चाहिँ प्रण गरेका।
अब यो नियम पद्धति, यो विधिका कुराहरू, अब चाहिँ नियम पद्धति विधिबाट चल्ने भयो नगरपालिका के?
अब यत्रो कमिटमेन्ट पछाडि त हामीले आशा र विश्वास गर्नुपर्छ। एक वर्षको अन्तरालमा सबैभन्दा चाहिँ नि हामीले अझ चाहिँ नि आत्मसमीक्षा गरेका छौँ, एकले अर्कालाई चाहिँ नि विधि र पद्धतिमा ढाल्ने भनेर। अब यसलाई त तपाईँहरू हामीले विश्वास गर्नै पऱ्यो।
भनेपछि अब तोकिएको समय बजेट आउँछ त, समय त धेरै घर्किसक्यो।
तपाईँहरू विश्वास गर्नुहोस्। अब भदौ के अरे के भन्छ तपाईँको चाहिँ नि जेठको 15 गते चाहिँ प्रदेश सरकारले ल्याउँछ। हामी त असारभित्रमा चाहिँ नगरसभा गरेर लाने कुरा हो। हाम्रो चाहिँ नि उपमेयरज्यूको नेतृत्वमा भएको चाहिँ नि राजस्व परामर्श समितिले काम सकेको छ। अब हामी भोलि पर्सिबाटै चाहिँ सिटिङ समितिको बैठक बसेपछि त हामी कार्यपालिका लगिहाल्छौँ। धरानको बजेट चाहिँ तपाईँको समयमै आउँछ, राज्यले तोकेको समयभित्र आउँछ।
त्यसो प्रवक्ताजी, यो दुईजना जुन के अरे शिक्षा सदस्य भन्नुभयो नि, को कोलाई नियुक्ति गर्ने कुराहरू के
एकजना चाहिँ तपाईँको 11 नम्बरका वडा अध्यक्ष र एकजना चाहिँ तपाईँको नगरसभा सदस्य तपाईँको लोकेन्द्र फागु, डेढ कुमारी विक भन्ने हुन्छ।
नाम भनिदिनु।
अध्यक्षज्यू, अब आज जुन किसिमको सौहार्दतापूर्ण र तपाईँहरूको चित्त माझमाझ भए जस्तो होइन र भयो पनि हो पक्कै पनि त्यो हटली नै के छ अब फेरि विगतमा भएका घटनाहरू नदोहोरिने त्यो खालको प्रतिबद्धता र त्यो खालको परिस्थिति आउँदैन भनेर हामी ढुक्क हुन सक्छौँ, धरानी जनता ढुक्क हुन सक्छन्।
कार्यपालिका चाहिँ यस्तो ठाउँ हो जहाँ चाहिँ मतमाथि आफ्नो राय राखिन्छ। अघि तपाईँहरूलाई मैले भने त्यहाँ चाहिँ नि 30जना वडा अध्यक्ष र 8जना कार्यपालिका सदस्य मेरो सबैको आफ्नो चाहिँ नि एजेन्डामा मत हुन्छ। मत राखेका आधारमा चाहिँ तपाईँको कार्यपालिकामा बेमेल छ भन्ने ढङ्गबाट अगाडि जानु हुँदैन। हामी मतलाई चाहिँ निर्णायक ठाउँमा पुर्याउँछौँ। मत विभाजन हुँदाखेरि तपाईँको चाहिँ बहुमतबाट पनि जान सकिने प्रावधान छ। मुलुकले चाहिँ स्थानीय तह सञ्चालन जुन ऐन छ, तपाईँको चाहिँ कार्यपालिकालाई सञ्चालन गर्ने ऐन छ, त्यसका आधारमा अगाडि जान सकिन्छ। तर के अहिलेको समस्या चाहिँ, आज भएको समस्या चाहिँ तपाईँले देखिरहनु भएको छ, नेतृत्व र चाहिँ तपाईँको कार्यपालिका सदस्य बिचको थियो। अब मलाई लाग्छ आजको चाहिँ जुन कमिटमेन्ट छ, हामी इन्डोर पनि बसेका छौँ, इन्डोर कमिटमेन्ट छ, त्यसले हेर्दाखेरि अब बिचमा यस्तो खालको चाहिँ तपाईँहरूले खिच्न पाउनुहुन्न र हामीले चाहिँ भन्नु पर्दैन भन्ने चाहिँ विश्वास राख्न चाहन्छु। 84सम्म यसले काम गर्छ भन्ने मलाई विश्वास।
सुन्नु, यो सँगै यहाँहरूको यो खानेपानी बोर्डको कुरा नि यहाँहरूले उठाउनु भएको छ यो विषयमा के सहमति भएको छ कि तपाईँहरू?
अब भर्खरै चाहिँ नि अब नगरपालिका म अत्यन्तै खुसी छु। जुन एक वर्ष अगाडि उठाएको कुरा सत्य थाहा पनि भएको छ, सत्य ढिलो भए पनि थाहा पनि हुँदो रहेछ भन्ने कुरामा मेरो विश्वास शक्तिशाली जस्तै अडिग भएको छ। यस अर्थमा म चाहिँ नि गर्व महसुस गर्न चाहन्छु। एउटा विषय। दोस्रो विषय यो विविध हो र पनि म राख्न चाहन्छु। अस्ति दिनेशजीले कुरा उठाउनु भयो, म काठमाडौँ थिएँ। हामी थुप्रै वडा अध्यक्ष र कार्यपालिकाका सदस्यहरू, राजनीतिक दलका नेताहरू चाहिँ नि धरानको विकास र समृद्धिका निम्ति के पहल गर्न सकिन्छ भनेर हामी काठमाडौँ पुगेका थियौँ। त्यो बाटोमा चाहिँ तपाईँको सोसल मिडिया चलेन मेरो मोबाइलमा, त्यो काहीँ काहीँ डाटा नठिको रहेछ। म लगभग 8 बजे 8:30 बजे काठमाडौँ पुगेँ। पुग्दाखेरि धरानका केही साथीहरूले फोन गरेर मलाई चाहिँ नि मोबाइल हेर्नु, मोबाइल हेर्नु भन्दै हुन्थ्यो। मैले फेरि त्यत्रो सिरियस पनि लिइनँ, किनभने मोबाइलमा गाली आइराख्ने मान्छे हो, गालीमा त नम्बर 1 नै दर्ता भएको मान्छे भए त्यति धेरै चाहिँ नि चासो र चिन्ता चाहिँ नि पचाउन सक्ने क्षमता बनेकै छ। ज्यान सानो भए पनि गाली ठुलै पचाउन सक्ने सामर्थ्य पाइन्छ, त्यसो भएर मैले चिन्ता गरिनँ। तर यसो हेरेको तर्क मगर भन्ने साथीले चाहिँ नि मनोज भट्टराईले पाइप काटेर पानी फालेर धरानमा हाहाकार बनायो पानीको भनेर धरान न्युज.com कोनि के कोनि त्यस्ता .com सटकम त कति हो कति हो लेखे। मेरो फोटो अब फेसबुकमा पायो भने टाँडेर ट्याङ्की ट्याङ लेखे। मैले अनौपचारिक पनि मेयर साहबलाई कुरा गरेँ। मेयर साहबले के भन्नु भने त्यो होइन रहेछ चाहिँ अध्यक्षज्यू, त्यो वास आउट गरेको रहेछ, लिखित रूपमा त्यो ड्युटीमा खटिएको पनि कुरा आएको छ भन्नु। अब प्रचार प्रसार चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा बेइज्जतै हुने आयो। अब चाहिँ भित्री मात्रै भनेर समस्याको हल भएन। त्यो कुरा पनि के यथार्थ भएको मेरो साहबले राख्नुहुन्छ भन्ने म आशा गर्न चाहन्छु। र अतिरञ्जित ढङ्गले राति 12 बजे गएर मेरो नाम जोडेर चाहिँ तपाईँको फोटो हालेर चरित्र हत्या गर्न उद्दत साथीहरूलाई चाहिँ कारवाहीका निम्ति सहजीकरण गरिदिनुहुन्छ। कारवाही गर्ने त मेरो साहबले होइन, कारवाही त चाहिँ हामी माग गर्छौँ, तर सहजीकरण गरिदिनुहुन्छ भन्ने, किनभने उहाँको चाहिँ नेतृत्व, उहाँले नेतृत्व गरेको 20वटा वडाको एउटा वडा अध्यक्ष भएको हुनाले उहाँको विङ्स, उहाँका 20वटा चाहिँ विङ्समध्ये एउटा विङ्स भएको हुनाले त्यो आरोप ममाथि लागेको आरोप चाहिँ उहाँमाथि पनि लागेको हो भन्ने बुझ्दछु मैले। किनभने मलाई दुख्नु भनेको उहाँलाई पनि दुख्छ भन्ने बुझ्दछु, उहाँ दुख्दाखेरि मलाई पनि दुखेको मैले अनुभूति गर्दछु। त्यो खालको वातावरण हामी निर्माण गर्ने प्रण गरेका छौँ। त्यसो भएको हुनाले उहाँले यो कुरा पनि सम्बोधन गर्नुहुन्छ भन्ने विश्वास राख्न चाहन्छु। अर्को कुरा मैले अनौपचारिक रूपमा मेरो साहबले भनेको छु, आरसी राई भन्ने मान्छेले मेरो घरेलु कुरा म तपाईँलाई आज खुल्ला राख्न चाहन्छु, म पारदर्शी छु। मेरो घरेलु सम्बन्ध श्रीमतीसँग बिग्रेपछि मैले दोस्रो बिहा गर्दाखेरि मेरो चाहिँ श्री नेपाल सरकारले व्यवस्था गरेको कानुनभित्र रहेर मेरो चाहिँ घरेलु समस्यालाई ल्याएर चाहिँ तपाईँको मनोज भट्टराई अनैतिक क्रियाकलापमा चाहिँ थियो, अन्य चाहिँ तपाईँको महिलाहरूसँग उसको सम्बन्ध थियो जस्ता चाहिँ कुरा राखेर भिडियो राखेर चाहिँ बाहिर आएको छ। त्यो कुरामा मैले चाहिँ प्रहरीलाई पनि चाहिँ भनेको छु। प्रहरीले बारम्बार पटक पटक गर्दाखेरि लगिरहेको छैन। यदि हामीले आरसी राईलाई पक्रेर इलाका प्रहरी कार्यालय पुर्याउनु पर्यो भने त्यो चाहिँ परिणाम ठिक ढङ्गले अगाडि आउँदैन। म चाहिँ नि मेयर साहबको नाम राखेर त्यो मान्छेले चाहिँ नि प्रयोग गरिरहेको छ। ती मान्छे चाहिँ नि मुटु रोगीको पैसा उठाएर खाने र मेरै वडाको चाहिँ नि तपाईँको एउटा ज्यानमारा मुद्दा बनाइदिन्छु भनेर खाएको जाहेरी पनि मैले पठाएको छु। त्यस्ता मान्छेहरूलाई चाहिँ तपाईँको कारवाही गर्नका निम्ति, सहजीकरण गर्नका निम्ति पनि म मेयर साहबलाई आग्रह गर्न चाहन्छु। र यही कार्यपालिकाको बैठक हुनु अवरुद्ध हुने समयमा एउटा कोठाभित्र बसेर पर्दा लगाएर झ्याल लगाएर समीर तामाङ भन्ने मान्छेले चाहिँ तपाईँको वडा अध्यक्षहरूमाथि चाहिँ कालो मोसो गरिरहेछ। मोसोसम्म त पचाउँछु, कालो कालो त्यो देखिँदैन थियो, चुनासम्म भनिदिएको भए हुन्थ्यो, म खुसी हुन्थ्यो होला कम्तीमा चाहिँ नि। त्यो भन्छ नि पाचन प्रक्रियामा प्राप्त हुने चाहिँ चिज अलिक भन्न पनि अप्ठ्यारो लाग्छ, साथीलाई सजिलो लाग्छ होइन। त्यो दलछुन चाहिँ भन्ने चाहिँ शब्द चाहिँ जुन प्रहार भएको छ त्यसले चाहिँ धरानको सद्भाव, एकता र प्रेमलाई चाहिँ नि मदल गर्छ भन्ने मलाई लाग्दैन। त्यस्ता चाहिँ नि मेयर साहब र कार्यपालिका सदस्य उपमेयर बिचको एकतालाई भाँड्न चाहने, धरानको एकतालाई भाँड्न चाहने, धरानको विकास समृद्धिलाई तोड्न चाहने, हामी मिलेको देख्न नचाहने तत्त्वहरू जुन खेलिरहेका छन् त्यसलाई चाहिँ नि बेलैमा चिन्न जरुरी छ, बेलैमा बुझ्न जरुरी छ र चाहिँ त्यस्ता तत्त्वहरूलाई चाहिँ नि नेपालको साइबर क्राइम अन्तर्गत अथवा चाहिँ त मानहानि अन्तर्गत के कानुन आकर्षित हुन्छ त्यो ढङ्गको कानुनबाट चाहिँ नि अराजक गतिविधि गर्नलाई चाहिँ कारवाही गर्न जरुरी छ। त्यस्ता मान्छेहरूलाई कारवाहीको दायरामा ल्याउनु जरुरी छ। किन भन्दाखेरि धरानमा के हो भने हामी कार्यपालिका सदस्य र मेयर बिचमा चाहिँ नि विषयहरूमा विवाद हुन सक्छन्। घरमा पनि अहिले सब्जी खाने बेलुका के खाने भनेर बहस भयो भने छोरीले काउली भन्ला, श्रीमतीले तपाईँको मासु भन्ला, म साग भनौँला। त्यो सब्जी भन्ने विषयमा चाहिँ नि तपाईँको छलफल हो, आफ्नो चाहिँ नि उयो हो। तर त्यो घरमा बेमेल छ भन्ने कुरा होइन। कार्यपालिकामा एजेन्डा आइसके पछाडि चाहिँ हाम्रो मत राख्ने कुरा हुन्छ। कार्यपालिका मत राख्नु मात्र फल हो, त्यहाँ मत राखिन्छ। मत राखेकै आधारमा चाहिँ तपाईँको चाहिँ नि फटाको संज्ञा प्राप्त गर्ने कुराले यो कार्यपालिकामा भोलि मत कसै राख्दैन, त्यो मत राख्न सक्ने परिस्थिति बन्दैन। त्यसो भएको हुनाले हिजो विगतमा जे भए त्यसलाई हामी बिर्सिन चाहन्छौँ र नयाँ कुराबाट, नयाँ सिराबाट चाहिँ तपाईँको धरानको कार्यपालिका 30जना चाहिँ एकताबद्ध छन्। मेयरलाई चिमट्दाखेरि तपाईँको 20 नम्बर दुख्छ, 20 नम्बरलाई चिमट्दाखेरि मेयर दुख्छ। उयो हाम्रो गीत छ नि तपाईँको पूर्व गयो भने पश्चिम हुन्छ भनेको, त्यस्तो खालको एकता पैदा हुनेछ र यो कुराहरूमा मेयर साहबले सम्बोधन गर्नुहुनेछ कि तपाईँको चाहिँ वडा अध्यक्ष कार्यपालिका सदस्यमाथि लागेको आरोप मिथ्या आरोप, सत्य आरोप लागेको भए चाहिँ म चाहिँ नि मुलुकको नागरिकको हैसियतले, यो मुलुकको नागरिकको हैसियतले मुलुकको कानुनले व्यवस्था गरेको जुनसुकै सजाय पनि प्राप्त गर्न तयार छु। म जनताबाट दण्डित हुन तयार छु, मुलुकको कानुनबाट दण्डित हुन तयार छु। म पनि चाहिँ यो मुलुकको नागरिक हुँ, मुलुकको अधिकार अपहरण गरेको चाहिँ नि सबै प्रकारको कानुनबाट दण्डित हुन तयार छु। तर जब जब हामी कार्यपालिकाको बैठकमा हाम्रा मतभेदहरू हुने गर्छन् तब तब कार्यपालिका सदस्यहरू यो नगरपालिकाको ग्राउन्डमा भ्रष्टाचारीहरू हुने गर्छन्। कुरा मिल्दाखेरि सदाचारी, कुरा नमिल्दाखेरि भ्रष्टाचारी हुन्छ। यस्तो खालको कुराबाट चाहिँ नि यो एक वर्ष पनि मलाई 5 वर्षभन्दा धेरै भारी लागेको छ। म तपाईँलाई व्यक्तिगत कुरा, म पनि मान्छे हो नि त, भानुभक्तको मूर्ति त होइन, घाम पानी नचुने, घाम पानी जे आए पनि चाहिँ तपाईँको चाहिँ प्रतिक्रियाविहीन चाहिँ निर्जीव वस्तु होइन, सजीव वस्तु, सजीव चाहिँ प्राणी भएको हुनाले तपाईँको चाहिँ नि 5 वर्ष अघिल्लो कार्यकाल कसरी बित्यो थाहा नै पाइनँ। छुट्ने बेला पनि आँसु आउला जस्तो हुन्छ। दोस्रो कार्यकाल यो 5 वर्ष बाबा कहिले सकिन्छ नि जस्तो भएको छ। यो 12 महिना मलाई 12 वर्ष जस्तो लागेको छ। तपाईँको आयु पनि जाला जाला जस्तो तनावले चाहिँ मुक्त भएको छ। यो चाहिँ मुक्त गर्नुपर्छ। मेयर साहबले चाहिँ अस्ति लेख्नु गाली गुलोज नगरौँ भनेर, त्यो राम्रो छ। हामी पनि चाहिँ मेयर साहबले अघि भन्नुभयो तपाईँहरूका समर्थकले पनि गाली गरेका छन् भन्नु। म यही कार्यपालिकाबाट भन्न चाहन्छु, हामीलाई माया गर्ने, विशेष गरेर चाहिँ तपाईँको हामीलाई माया गर्ने साथीहरूले कसैलाई गाली नगरिदिनु होला। धरानले विकास र समृद्धि देख्न चाहनुहुन्छ भने गाली होइन, माया गरिदिनु होला, सुझाव दिनु होला, तपाईँहरूका चाहिँ कुरा राख्नु होला। हामी जनप्रतिनिधिका हैसियतले तपाईँहरूका कुरा सुन्न तयार छौँ, तपाईँहरूका उचित मागलाई चाहिँ सम्बोधन गर्न तयार छौँ, जनताको सेवामा चाहिँ हरदम लाग्न तयार छौँ। तर चाहिँ तपाईँको यो लामो र अग्लो, चिनी र जाँड, पानी र चाहिँ तपाईँको रक्सी जस्ता चाहिँ राम्रा शब्दहरूको प्रहार चाहिँ नगरिदिनु भन्दा पनि म चाहिँ नि देश विदेशमा रहेका सबै नेपाली धरानलाई अत्यन्तै माया गर्नुहुन्छ। नेपालीहरूले दार्चुलादेखि माया गर्नुहुन्छ, अछामदेखि माया गर्नुहुन्छ। यो मुलुकका सबै जिल्लाका नेपाली, हङकङ, साउदी अरब, मलेसिया सबै ठाउँ रहेका नेपाली साथीहरूलाई तपाईँहरूको सकारात्मक सुझाव आओस्। धरानमा केही बिग्रेको छैन, हामी छलफल मात्रै गरेका छौँ। छलफल भएको टसल छ अलिअलि थियो भन्नुपर्छ, छ पनि होइन। अघि भर्खरै हामीले सिद्ध्याएर चाहिँ सबै चाहिँ दाँत देखाउने परिस्थितिमा पुगेका छौँ। तपाईँहरूको पनि चाहिँ तपाईँको भरे सुझाव राम्रो राम्रो आओस्। आज बेलुका चाहिँ अहिलेसम्म मेयर साहबले भने जस्तो कमेन्टै पढ्न मन लाग्दैन, नराम्रै मात्रै आउँछ, के पढ्न, भरे चाहिँ पढ्न मन लागोस्, राम्रै राम्रो आओस्। अब चाहिँ पत्रकार मित्रहरूलाई फेरि म तितो बोल्ने बानी छैन, तपाईँहरूको अलि भ्युज घटे पनि घटोस्, छोडिदिनु। आज यस्तो गरेको, त्यस्तो गरेको, यस्तो नाक यसो कोटाउटै गरेको, कपाल यस्तो गरेको नगरिदिनु त्यो होस् बुढा। तपाईँहरूले पोस्ट गर्नुभन्दा अगाडि हेर्नुहुन्छ नि त अगाडि, तपाईँहरूलाई थाहा छ मलाई चाहिँ तपाईँहरूले हेर्नुहुन्छ, त्यो यसो काटु पारेर मिलाउनुहोस् न, अब यो यति चाहिँ गयो भने बिग्रिन्छ हौ भनेर त्यो नियतले गरेको हुँदैन क्या। बस्दा बस्दै चाहिँ अब नाक चिराउँछ, यसो गर्नै पऱ्यो, अब खाजा आउँछ खानै पऱ्यो। अब त्यो कति कुरा चाहिँ तपाईँहरूले चाहिँ त्यसलाई चाहिँ म्यानेज गर्ने कुरा हुन्छ, म्यानेज गरिदिनुहोस्। अब घरिघरि बाङ्गो आउला छ, यस्तो गरेको त्यस्तो गरेको, त्यो नगर्नु, मिलाउनुहोस्। तपाईँहरू धराने नै हो, धरान बनाउने अहिबारमा तपाईँहरूको पनि चाहिँ महत्त्वपूर्ण भूमिका होस्। अलिअलि भ्युज घट्दा केही हुँदैन, धेरै भए आम्दानी घट्ला, मिलाउँला, थोरैमा रमाउला चाहिँ हुन्छ नि, चाहिँ थोरै आम्दानी भए पनि रमाउन सक्नुपर्ने हुन्छ नि। हामी सारा चाहिँ धरानेहरू एकताबद्ध भएर जानुपर्छ। त्यो एकताबद्ध बनाउने कुरामा तपाईँहरूका चाहिँ क्यामेराहरूले सकारात्मक भूमिका निर्वाह गर्नेछन्, तपाईँका चेतनाहरूले सकारात्मक भूमिका निर्वाह गर्नेछन् भन्ने म आशा त राख्न सक्छु नि, विश्वास त लिन सक्छु होला तपाईँहरूसँग। म त्यो आशा र विश्वास तपाईँहरूसँग लिन चाहन्छु। अन्त्यमा फेरि पनि धरान नगरको नेतृत्व मेयर साहबलाई, कुसुमज्यूलाई तिता मिठा के के भयो दिनेश मित्र राख्नु, उहाँलाई पनि राख्नुभयो, त्यो होइन।